Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामीहरूले विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा जानकारी गराउने र शिक्षासँग सम्बन्धित अवसरको बाटो खोल्ने काम तपाईहरूका लागि गरिरहेका छौँ। यसै सन्दर्भमा अब कार्यक्रमको रेगुलर सेगमेन्टतिर हामी लाग्दैछौँ। कार्यक्रमको पहिलो सेगमेन्ट हो Jupiter Educational News Express.
Centre for अटिजमले तिहार मेला सम्पन्न गरेको छ। आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त तिहार मेलामा विद्यार्थी, अभिभावक लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। मेलामा carnival, boards, food stall, bake and sale, art and craft लगायत विभिन्न आकर्षक गेम तथा पुरस्कारहरूको समेत व्यवस्था गरिएको थियो। सो अवसरमा सेन्टर फर अटिजममा अध्ययनरत विद्यार्थीहरूले बनाएका विभिन्न सामग्रीहरूलाई समेत प्रदर्शनीमा राखिएको थियो। विद्यार्थीहरूभित्र रहेको विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गराउनुका साथै विद्यार्थीहरूमा उत्साह थप्ने कार्य यस मेलाले गरेको आयोजकले जानकारी गराएका छन्। सेन्टर फर अटिजममा फरक क्षमता भएका विद्यार्थीहरू अध्ययन गर्ने हुँदा विद्यालयभित्र आयोजना गरिएको यस कार्यक्रमले उनीहरूलाई आगामी दिनहरूमा पनि अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुन प्रेरणा मिल्ने हुँदा यस्ता कार्यक्रमहरू प्रभावकारी हुने आयोजकको दावी छ। बीज एजुकेसनले अक्टोबर 26 तारिकका दिन भक्तपुर गट्ठाघरमा युके एडमिसन डे 2024 सफलतापूर्वक सम्पन्न गरेको छ, जहाँ बेलायतमा शैक्षिक अवसर खोजिरहेका उत्साहित विद्यार्थी र अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले बेलायतका उत्कृष्ट विश्वविद्यालयका प्रतिनिधिहरूसँग भेटघाट गरेर सम्भावित कार्यक्रमहरूबारे छलफल गर्न र उच्च शिक्षा अध्ययन सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्राप्त गरेका थिए। कार्यक्रममा युनिभर्सिटी अफ वुल्भरह्याम्पटनकी admission officer Rajinder Kaur, University for the Creative आर्ट्सकी regional manager Nepal Isha Bhumi Shrestha, University of चेस्टरकी रबिना थापा मगर, त्यस्तै मालबर्न इन्टरनेसनलकी रिप्रेजेन्टेटिभ कृपा पाण्डेले उपस्थित विद्यार्थी तथा अभिभावकहरूलाई ती विश्वविद्यालयहरूमा उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा जानकारी प्रदान गर्नुभएको थियो। कार्यक्रममा उपस्थित विद्यार्थीहरूले एउटै स्पटबाट युकेका उत्कृष्ट शैक्षिक संस्थाहरूको बारेमा बुझ्ने अवसर प्रदान गरेकोमा बीज एजुकेसनलाई धन्यवाद व्यक्त गरेका थिए। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम 2081 सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा मगर, पूर्व शिक्षा विज्ञान तथा पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ, पूर्व अर्थ राज्य मन्त्री तथा माननीय सांसद उदय शमशेर राणा, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, नेपाली कङ्ग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य जीतजङ बस्नेत, पूर्व डीआइजी तथा एमालेका नेता सर्वेन्द्र खनाल, विभिन्न पार्टीका नेता तथा सुरक्षा निकायका प्रतिनिधि, इक्यानका पदाधिकारी, इक्यान सदस्यहरू तथा शैक्षिक परामर्श व्यवसायीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष शेषराज भट्टराईले दीपावली, छठ तथा नेपाल सम्बतको अवसरमा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। माछापुच्छ्रे स्कुलले तिहारको उपलक्ष्यमा देउसी भैलो, भाइटिका तथा महपूजा सेलिब्रेसन कार्यक्रम आयोजना गरेको छ। सो उपलक्ष्यमा विद्यार्थी भाइ बहिनीहरू आआफ्नो मौलिक वेशभूषामा उपस्थित भएका थिए। उल्लेखनीय विद्यार्थीको उपस्थिति रहेको उक्त कार्यक्रममा विद्यार्थीहरूलाई महपूजा तथा भाइटिकामा गरिने विभिन्न क्रियाकलापहरू र त्यसको महत्त्वको बारेमा जानकारी दिइएको थियो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल होमनाथ आचार्यले तिहार र धार्मिक महत्त्वको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउनु भएको थियो। त्यस्तै कार्यक्रमको अन्त्यमा विद्यालयकी पिवाइपी कोअर्डिनेटर विनिता विष्टले ससाना नानीबाबुहरूमा संस्कृतिको महत्त्व बुझाउनका लागि आयोजना गरिएको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा अब पालो भएको छ स्टुडेन्ट भोइस सेगमेन्ट। सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट अन्य विद्यार्थीहरू पनि सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा student voice.
Adi Shankara College of Engineering and टेक्नोलोजीका computer science विद्यार्थी हुन् अरविन्द कुमार। नेपालको सिमानामा रहेको फोर्बेसगञ्जबाट आएका अरविन्दले आफ्नो कक्षा 10 र 12 पुरा गरेपछि 2022मा आदिशङ्करा आर्टिफिसियल इन्टेलिजेन्समा विशेषज्ञता हासिल गर्न आफ्नो अध्ययनको प्रारम्भ गरे।
Hello everyone, my name is Arjun Kumar. I began my schooling journey in Forbesganj, near to the Nepal border, where I completed my 10th and 12th grades. In 2021, I joined Adi Shankara College of Engineering in a branch of computer science with focus of AI.
कुनै पनि नयाँ ठाउँमा बसाइसराई अत्यन्तै चुनौतीपूर्ण रहने गर्दछ, तर आदिशङ्कराको सहयोगी वातावरणले उनलाई छिट्टै आफ्नो दैनिकी सहज बनाउन मद्दत मिल्यो। प्रधानाध्यापकहरूको मार्गदर्शनमा अरविन्दले प्रोग्रामिङ र साइबर सुरक्षा जस्ता विषयमा आफ्नो सिप विकास गरे र दुईवटा ह्याकाथन जितेर उल्लेखनीय सफलता प्राप्त गरे।
The college supported me and I grow my technical skills and my engineering skills in this college.
अरविन्दको शैक्षिक यात्राले त्यति बेला सफलताको शिखर चुम्यो जब उनले गुरुग्राम प्रहरीले आयोजना गरेको साइबर सुरक्षा इन्टर्नसिप सफलतापूर्वक पुरा गरे। यसले उनलाई व्यवहारिक अनुभव प्रदान गर्यो, जसले गर्दा उनी राष्ट्रलाई साइबर सुरक्षाको क्षेत्रमा योगदान गर्न सक्षम भए। उत्कृष्ट शैक्षिक वातावरण तथा आफ्नो लक्ष्य प्राप्तिका लागि उत्कृष्ट शैक्षिक संस्था Adi Shankara College of Engineering and Technology रहेको अरविन्द कुमारको अनुभव छ।
Moving to new state was quite challenging, but it improves and broadened my perspective. The college supported me to grow more in a technical and my programming skill. I learned here cybersecurity, and by guidance of many faculties from this college, I won multiple hackathons and I completed my internship with Gurugram Police, and I am leveraging my skills in the background of cybersecurity. In starting, I was a fearful student. I have lots of confusion regarding the future journey, but the HOD ma'am and the principals have supported me too much. Anyone looking to the enhance their technical skills and want to do engineering, this college offers an ideal platform.
यात्रा त सुरुवात मात्र हो, तर Adi Shankara College of Engineering and टेक्नोलोजीले प्रदान गरेको मार्गदर्शन र अवसरले उनको प्रविधि क्षेत्रमा उज्जवल भविष्य देखिएको छ। अरविन्द कुमारलाई उज्जवल भविष्यको शुभकामना।
यो स्टुडेन्ट भोइस सेगमेन्टपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रममा अब पालो भएको छ special report of the week.
Gedu global एजुकेसनले partners meet 2024 काठमाडौँको हायत रेजेन्सीमा सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न संस्थाका प्रमुखहरू र प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको प्रमुख आकर्षण गेडुका सिइओ डाक्टर विश्वजित राणाको विशेष सम्बोधन रहेको थियो। उनले गेडुको मिसन, गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता र विद्यार्थीको सफलताका लागि रणनीतिक सहकार्यको महत्त्वबारे जानकारी गराउनुभयो।
I'm happy to share with you, we just acquired something called ICN Business School. Now, this is one of the rare triple crown, that's the gold standard for a business school on this earth. It offers campuses in Paris, Nancy, and Berlin. Now, after this, we will have campuses in Singapore, India and at Canary Wharf.
शैक्षिक एजेन्ट र पार्टनर्सहरूको महत्त्वपूर्ण भूमिकालाई सम्मान गर्दै गेडुले कार्यक्रममा सहभागी सम्पूर्ण एजेन्ट तथा पार्टनर्सहरूलाई सम्मान समेत गरेको थियो। त्यस्तै कार्यक्रममा अन्य प्रतिष्ठित वक्ताहरूले पनि आफ्नो धारणा प्रस्तुत गरेका थिए, जसमा ज्योति भेल सेलर र इएमएका डेस्टिनेसन म्यानेजरले सेलर युनिभर्सिटीको वार्षिक शैक्षिक कार्यक्रमहरू लगायतको बारेमा जानकारी गराउनु भएको थियो।
We have third course, which is into Bachelor's of Creativity. So any student looking for a design program or art program can go for this course. And the tuition fee per year is going to be €9,000. And yes, we have great scholarships as well. Then we have master's program. So we have masters in creativity. Again, students interested for a design program can go for masters. Then we have masters in finance. Then we have third course, which is into business law.
त्यस्तै अर्का वक्ता राजेश सिपीले गेडुको कन्भर्जन प्रक्रियामा डेस्टिनेसनको महत्त्वबारे विस्तृत जानकारी प्रदान गर्नुभएको थियो।
Malta gives you a 9-month post-study work permit, which is very important. Apart from this, you have free transportation facilities for students, and then you have the lowest unemployment rate. As per the Maltese government, it is under 3%.
गेडुका अन्य प्रमुख कार्यकारीहरू कुबेर कपुर, सार्कका प्रमुख र श्रीलङ्का नेपालका कन्ट्री हेड चित्रांश सिन्हाले पनि आफ्नो प्रस्तुति राख्नुभयो, जसमा शैक्षिक संस्थाहरू र एजेन्टहरूसँगको सहकार्यलाई कसरी अझ बलियो बनाउन सकिन्छ भन्ने छलफल गरिएको थियो।
Coming from GBS UK, with Dr. Rana's vision, we, Dr. Rana's thought to let's go internationally. When we say internationally, we mean anything outside UK is an international for us. So in 2021, we opened our first international campus, that was GBS Dubai. You might be seeing a lot of brandings on the standees and all. So GBS Dubai was our first international campus, which was launched in 2021. We have completed almost 3 years and we have been recruiting for Dubai with 100% visa success rate.
Partners मिटको सफलतासँगै गेडुले सहकार्यको माध्यमबाट शिक्षालाई रूपान्तरण गर्ने, आफ्नो पार्टनर्सहरूको योगदानलाई सम्मान गर्ने र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रियकरणको चुनौतीमा उत्रन सक्षम बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।
यो special report of the week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
त्यसैले चोइसमा आइसिसिसी नै छ उसको।
Your trusted partner for studies in Canada, ICCC.
आमा, मेरो संसार त यहीँ छ, तर यो संसार सुन्दर बनाउन मलाई अरू संसार जान्न मन छ। जानेको संसार लिएर म आफ्नै देश फर्किनेछु। आमा, अक्षता लिएर यतै आऊ भन्दिनँ म विदेशबाट। मेरो निधार लिएर म आफ्नै देश फर्किनेछु।
So don't you worry, eh? Everything is going to be okay. They give you the right guidance and the right support at Can Consulting, where you achieve all your dreams.
It's always fun when you hit the road, making turns in a brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब हामी कार्यक्रममा कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानीको सेगमेन्टमा आज म विशेष गरी आयरल्यान्डमा केन्द्रित रहेर एउटा कुराकानी प्रस्तुत गर्दैछु। विशेष गरी हब इन्टरनेसनल एजुकेसनले 2006 देखि नै, आफ्नो स्थापना कालदेखि नै आयरल्यान्डलाई आफ्नो मेजर प्रडक्टको रूपमा अगाडि बढाउँदै आइरहेको छ र यही नोभेम्बर 14 तारिकको दिन हब इन्टरनेसनल एजुकेसनको प्रमिसेसमा इन्टरप्राइज आयरल्यान्ड र एजुकेसन आयरल्यान्डका पदाधिकारीहरू आएर त्यहाँ विद्यार्थीहरूलाई डाइरेक्ट साक्षात्कार गर्ने कार्यक्रम रहेको छ भने हब इन्टरनेसनल एजुकेसनले यसपटक First Ireland Education Fair grandly success बनाउने योजनाका साथ अगाडि बढिरहेको छ। के छ मेलाको तयारी र आयरल्यान्डभित्रको एजुकेसन सिस्टममा नेपाली विद्यार्थीले कसरी फाइदा उठाउन सक्ने ठाउँहरू छन्, यो विषयमा जानकारी गराउनका लागि तपाईँहरूको सामु आज मैले उपस्थित गराइरहेको छु शुभम रेग्मी, जो हब इन्टरनेसनल एजुकेसनमा आयरल्यान्ड डिपार्टमेन्ट हेर्दै हुनुहुन्छ। आउनुहोस् दर्शक, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शुभम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म शुभम रेग्मी, हाल हब इन्टरनेसनल एजुकेसनमा as a senior advisor counsellor Ireland department कार्यरत छु।
ओके, विशेष गरी यो आयरल्यान्ड भन्ने धेरै विद्यार्थी जाने गन्तव्य त होइन, तर त्यसका अपर्च्युनिटिजहरू धेरै छन्। आयरल्यान्ड अन्तर्राष्ट्रिय विद्यार्थीहरू, विशेष गरी नेपाली विद्यार्थीहरू किन पढ्न जाने गर्छन्?
हजुर, अब आयरल्यान्ड भन्दाखेरि हाम्रो फर्स्टमा त बुझ्नुपर्ने लोकेसन वाइज बुझ्नुपर्छ है। अब फर्स्ट लोकेसन वाइज आयरल्यान्ड हाम्रो युरोपियन कन्ट्रीभित्र पर्छ, एउटा युरोपियन आइल्यान्ड हो। सेन्जेनभित्र नभइराख्दाखेरि पनि एउटा युरोपियन कन्ट्री आयरल्यान्ड हो। आयरल्यान्ड एज अ इकोनोमी हेर्दाखेरि वर्ल्डको सेकेन्ड बेस्ट इकोनोमीको रूपमा आयरल्यान्डलाई चिनिन्छ। त्यो सँगसँगै पिस इन्डेक्स हामीले हेर्छौँ भने आयरल्यान्डको पिस इन्डेक्समा पनि सेकेन्ड ऱ्याङ्क छ। र त्यो सँगसँगै अब मेन कुरा आयो विद्यार्थीहरूको। विद्यार्थीहरूको लागि मेन चाहिने हाम्रो युनिभर्सिटी इन्स्टिट्युसनहरू। आयरल्यान्ड एज अ टप इन्स्टिट्युसनहरूलाई होस्ट गर्ने एउटा मेजर कन्ट्री पनि हो र नेपाली स्टुडेन्टहरूको लागि आजको टाइममा एउटा राम्रो गन्तव्य, शैक्षिक गन्तव्य बन्दै गएको डेस्टिनेसन पनि हो। अब हेर्दै जाँदाखेरि आयरल्यान्डको हजुरको युनिभर्सिटीहरूको कुरा गर्दाखेरि वर्ल्डमा टप ऱ्याङ्क्ड टप 100 भित्र पर्ने युनिभर्सिटीहरू छन्, टप 500 भित्र पर्ने 5-6 वटा युनिभर्सिटीहरू पर्दछन्। सो त्यसले गर्दाखेरि चाहिँ Ireland as a student destination, as a course yeah as a location चाहिँ नेपाली स्टुडेन्टहरूमा अहिले राम्रो भइरहेछ।
ओके, जस्तो यो आयरल्यान्डलाई फोकस गरेर तपाईँहरूले फर्स्ट आयरल्यान्ड एजुकेसन फेयर आयोजना गर्दै हुनुहुन्छ, फेयरको विशेषता के के छन्, किन नेपाली विद्यार्थीहरूले यो फेयर भिजिट गर्नै पर्छ?
हजुर, सो जस्तै मैले अघि भनिहालेँ, आयरल्यान्ड चाहिँ आजको दिनमा राम्रो एउटा एजुकेसन डेस्टिनेसन बन्दैछ नेपाली स्टुडेन्टहरू माध्यम भनेर। सो त्यसलाई नै लक्षित गरेर हामीले चाहिँ यही नोभेम्बर 14मा फर्स्ट आइरिस एजुकेसन फेयर गर्दैछौँ। यो फेयर चाहिँ अब हाम्रो एजुकेसन इन आयरल्यान्डको सहकार्यताका साथमा हुन गइरहेको छ। अब फर्स्टमा एजुकेसन आयरल्यान्ड भनेको चाहिँ हजुरको यो चाहिँ गभर्मेन्ट अफ आयरल्यान्डले गभर्न गर्ने बडी हो, जसले चाहिँ अल ओभर the world ओभरसिजमा आयरल्यान्डको एजुकेसन सिस्टमहरू कसरी प्रमोट भइरहेछ त्यसलाई उनीहरूले गभर्न गर्छ। सो उहाँहरूको सहकार्यतामा हाम्रो हुँदैछ। यसमा पार्टिसिपेट हुने हाम्रो 10वटा भन्दा बेसी इन्स्टिट्युसनहरू पार्टिसिपेसन हुँदैछन्, जस्तै ट्रिनिटी कलेज डब्लिन वर्ल्डको क्युएस ऱ्याङ्किङमा 87 ऱ्याङ्कमा छ, युनिभर्सिटी कलेज डब्लिन 173rd ऱ्याङ्कमा क्युएस ऱ्याङ्किङमा पर्दछ र लगायत अरू पनि 8वटा युनिभर्सिटीहरू हाम्रो यसमा पार्ट लिँदैछन्। त्यो सँगसँगै आइरिस एजुकेसन फेयर भन्दै गर्दा हाम्रोमा हरेक यो 10वटा युनिभर्सिटीबाट रिप्रेजेन्टेटिभहरू डाइरेक्ट आयरल्यान्डबाट भिजिट गर्दै हुन्छ। सो एज अ स्टुडेन्ट विद्यार्थीहरूको लागि चाहिँ यो फेयरमा हजुरको वान अन वान काउन्सिलिङ लिने, स्कलरसिप अपर्च्युनिटिजहरू के के छ, कस्तो कस्तो कोर्सहरू पढ्न पाइन्छ र आयरल्यान्ड एज अ डेस्टिनेसन जुन हामी सुनिरहेको हुन्छौँ त्यो चाहिँ कस्तो छ, वान अन वान अन्तर्वार्ता गर्ने र वान अन वान कुरा गर्ने एउटा यो ठुलो अवसर हो। यसमा चाहिँ अब विद्यार्थीहरूले कोर्स रिलेटेड सबै आयरल्यान्डको प्रोसेस रिलेटेड, भोलि पढिसकेपछि के पाइन्छ, पढिसकेको खण्डमा जब कस्तो पाइन्छ, प्लेसमेन्ट कस्तो हुन्छ, त्यो सबै कुराहरूमा पनि उहाँहरूले चाहिँ वान अन वान काउन्सिलिङ लिन सक्नुहुन्छ। सो त्यसले गर्दा आइरिस एजुकेसन फेयर जुन हामी गर्न गइरहेछौँ यही नोभेम्बर 14मा, यो चाहिँ एउटा राम्रो एट्र्याक्सन छ र राम्रो हुन्छ भन्ने आशा छ।
ओके, जस्तो यो शैक्षिक मेलाबाट विद्यार्थीहरूले आफ्नो आयरल्यान्डको बारेमा, त्यहाँको education system, university, enterprise Ireland लगायतका बारेमा जानकारी लिन सक्ने त भइहाल्यो होइन?
हजुर।
तपाईँले विशेष गरी यो आयरल्यान्ड फोकस भएर काउन्सिलिङ गर्दै गर्दाखेरि नेपालीहरूको त्यहाँ ड्युरिङ the study अनि like opportunity after like Irish education लिइसकेपछिको अपर्च्युनिटीहरू चाहिँ कस्तो देख्नु भएको छ?
हजुर। हजुर, अब हजुरले अघि सुरुमै इन्ट्रोडक्सन दिँदा भनिहाल्नुभयो, हामी हब इन्टरनेसनलले 2006देखि नै आयरल्यान्डलाई प्रमोट गर्दै आएको हौँ। अब त्यो भन्दै गर्दा हाम्रो यो 18 वर्षको आयरल्यान्डको जर्नीमा हामीले झन्डै झन्डै अराउन्ड 500 प्लस विद्यार्थी त आयरल्यान्ड पठाइसकेका छौँ है। कतिजना पासआउट भइसक्नुभयो, कतिजना काम गर्दै हुन्छ। अब त्यही पासआउट भएका विद्यार्थीहरू कतिजना ठुल्ठुलो अर्गनाइजेसनमा काम गर्दै हुन्छ, जस्तै गुगलमा काम गर्दै हुन्छ एक दुईजना, एक दुईजना माइक्रोसफ्टमा काम गर्दै हुन्छ। सो अपर्च्युनिटिजहरू हजुर पढिसकेको केसमा बी it placement, be it अरू अपर्च्युनिटिजहरू त्यसमा एकदम राम्रो छ। त्यो सँगसँगै आयरल्यान्ड आजको दिनमा हजुरको एजुकेसन र टेक हब भन्छौँ हामी र सिलिकन भ्याली अफ युरोप पनि भन्छौँ। यो चाहिँ किन भन्दाखेरि हजुरको सबै मल्टिनेसनल कम्पनीहरू, हामीले नाम सुनिरहेका कम्पनीहरू जस्तै गुगल, माइक्रोसफ्ट, एप्पल, आइबिएम र अरू ठुल्ठुला कम्पनीहरूले चाहिँ आफ्नो युरोपियन हेडक्वार्टर आयरल्यान्डमा बनाउँदै गएको छ अहिले। यसले गर्दाखेरि जब अपर्च्युनिटिज होस्, भोलि हजुर पासआउट भइसकेपछि इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू एकदमै बढेर गएको छ र त्यसले गर्दा आयरल्यान्डको एजुकेसन सिस्टममा पनि एकदम ग्रोथ देखिएको छ र नेपाली स्टुडेन्टहरूको बिचमा पनि यो चाहिँ एउटा ठुलो डेस्टिनेसनको रूपमा अहिले प्रस्तुत हुँदैछ मार्केटमा।
ओके, जस्तो यो आयरल्यान्ड पढ्न जान चाहने विद्यार्थी अभिभावकको कन्सर्नको विषयमा कुरा गर्दाखेरि चाहिँ कस्ता खालका विद्यार्थीहरू आयरल्यान्डका लागि इलिजिबल हुन्छन्?
हजुर।
फाइनेन्सियल ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड, त्यसपछि उनीहरूको लाइक एकाडेमिक होइन, टेस्ट प्रिपरेसनका कुराहरूमा चाहिँ नि के कस्तो बेसिक रिक्वायरमेन्ट्सहरू जरुरी हुन्छ?
सो अब सुरु गर्दाखेरि जहाँ पनि अब बाहिर पढ्न जाँदाखेरि दुईवटा सेगमेन्ट हुन्छ, एउटा अन्डर ग्रेजुएट, एउटा पोस्ट ग्रेजुएट। अन्डर ग्रेजुएटबाट स्टार्ट गरौँ। आयरल्यान्डमा अन्डर ग्रेजुएट हजुरको दुईवटा हुन्छ, एउटा अर्डिनरी डिग्री भन्छ लेभल 7 र लेभल 8 चाहिँ हजुरको अनर्स ब्याचलर डिग्री भनिन्छ है। अनर्स ब्याचलर डिग्री हजुरको 4 वर्षको हुन्छ र 4 वर्षको अन्तरालमा आयरल्यान्ड जाँदाखेरि इलिजिबल भन्ने चाहिँ हजुरको 2.6 GPA or above, त्यो विद्यार्थीहरू जसले 12मा 2.6 or above ल्याएको छन् उहाँहरू चाहिँ इलिजिबल हुनुहुन्छ। र त्यसमा अब यो हजुर अलिकति प्राइभेट इन्स्टिट्युसनबाट युनिभर्सिटी जानुहुन्छ भने उनीहरूको रिक्वायरमेन्ट त्यही अनुसारले अलिकति बढ्दै जान सक्छ। त्यो सँगसँगै being an English speaking nation, आयरल्यान्डमा चाहिँ आइल्स, पिटिई अर ड्युलिङ्गो हजुरको तिनटै एक्सेप्टेड हुन्छ। आइल्समा हजुरको 6 not less than 5.5 भयो भने ब्याचलर डिग्रीलाई इलिजिबल हुन्छ र लगायत पिटिई र ड्युलिङ्गो पनि त्यसकै इक्विभ्यालेन्समा लिन्छ आयरल्यान्डले। अब मुख्य कुरा अर्कोहरूले सोध्नुभयो फाइनेन्सियल है। फाइनेन्सियल चाहिँ आयरल्यान्डको कस्तो हुन्छ भने हजुरले फर्स्ट इयरको ट्युसन फी यहाँबाट पे गर्नुभयो र बाँकी रहेको 2 वर्षको ट्युसन फी र 3 वर्षको लिभिङ एक्सपेन्स आयरल्यान्डको त्यो चाहिँ हजुरले एज अ फन्ड्स चाहिँ आयरल्यान्डमा देखाउनु पर्ने हुन्छ, सो that हजुर इलिजिबल हुनुहुन्छ है। त्यसै गर्दा अब मास्टर्स कोर्स या पोस्ट ग्रेजुएटमा जाँदाखेरि मास्टर्स कोर्स चाहिँ आयरल्यान्डको हजुरको 1 वर्षको मात्रै हुने गर्दछ र मास्टर्स कोर्सको लागि हजुरको मोस्टली युनिभर्सिटिज या अरू इन्स्टिट्युसनहरू टेक्नोलोजीको युनिभर्सिटीहरूमा जाँदाखेरि हजुरको रिक्वायरमेन्ट भनेको आइल्समा 6.5 not less than 6, त्योभन्दा तलको चाहिँ आयरल्यान्डमा गाह्रै मानिन्छ, त्यो हो। र पिटिई र ड्युलिङ्गोमा त्यही अनुसारले रिक्वायरमेन्टहरू छ। अब एकाडेमिक रिक्वायरमेन्ट भन्दाखेरि 60% अर अबभमा चाहिँ उनीहरू इलिजिबल हुन्छन् स्टुडेन्टहरू पढ्नलाई। र त्यो सँगसँगै फाइनेन्सियल केस चाहिँ फाइनेन्सियलमा चाहिँ आयरल्यान्डमा मास्टर्सको लागि हजुरले फर्स्ट इयरको ट्युसन फी पे गर्नुपऱ्यो र 1 वर्षको हजुरले लिभिङ एक्सपेन्स आयरल्यान्डको चाहिँ मसँग अभाइलेबल छ भनेर देखाउनु पर्ने हुन्छ।
ओके, जस्तो यो बेसिक रिक्वायरमेन्ट भएका विद्यार्थीहरूले चाहिँ शैक्षिक मेला भ्रमण गरे भने उनीहरूले त्यसबाट फाइदा उठाउन सक्ने भए, डाइरेक्ट युनिभर्सिटीलाई भेट्न सक्ने भए होइन?
हजुर।
विशेष गरी हब इन्टरनेसनलको अदर सर्भिसेसको बारेमा कुरा गर्दाखेरि चाहिँ विद्यार्थी र अभिभावकले हब इन्टरनेसनल नै छान्नुपर्ने कारणहरू चाहिँ के के छन्?
हजुर, अब हामीले आयरल्यान्डको त कुरा गरिहाल्यौँ, तर हब इन्टरनेसनल एजुकेसनमा चाहिँ हामी आयरल्यान्डभन्दा बाहेक पनि अरू कन्ट्रीहरू पनि गर्छौँ, जस्तै UK, USA, Canada, Australia, New Zealand, India र दुबई, हामी यो सबै कन्ट्रीहरू पनि गर्छौँ है। त्यो सँगसँगै टेस्ट प्रिपरेसनहरू जस्तै बाहिर पढ्नको लागि आइल्स, पिटिई एकदम रिक्वायर्ड हुन्छ। सो आइल्स क्लासेस, पिटिई क्लासेसहरू पनि हामी अब आफ्नै प्रेमाइसेसमा रन गर्छौँ।
सो विद्यार्थीहरूले या गार्जियन अभिभावकहरूले उहाँहरूलाई आयरल्यान्ड मात्रै होइन, अरू कन्ट्रीहरूको लागि पनि बुझ्न चाहनुहुन्छ भने हामीसँग यो अरू सबै सर्भिसेसहरू पनि अभाइलेबल छ। सो हब इन्टरनेसनल एजुकेसनलाई चाहिँ हेर्दाखेरि not just Ireland तर अरू पोर्टफोलियोहरू पनि त्यो अनुसारले हेर्न सकिन्छ।
सो हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई यो First Ireland Education Fair visit गरेर फाइदा उठाउनको लागि तपाईँ कसरी welcome गर्नुहुन्छ?
सो हाम्रो आइरिस एजुकेसन फेयर हाम्रो यही नोभेम्बर 14, 2024मा हुन गइरहेको छ। यो चाहिँ हाम्रै हब इन्टरनेसनल एजुकेसनको प्रेमाइसेस हात्तीसारको अफिसमा हुन गइरहेको छ है। यहाँ चाहिँ अब 10वटा पार्टिसिपेसन इन्स्टिट्युसनहरू हुनुहुन्छ र लगायत यो चाहिँ हाम्रो कार्यक्रम या यो शैक्षिक मेला भनौँ, यो चाहिँ हाम्रो एजुकेसन इन आयरल्यान्डको सहकार्यमा हुन गइरहेको छ। यो लगायत अब यहाँ विद्यार्थीहरूले पाउन सक्ने भनेको वान अन वान काउन्सिलिङ पाउनुहुन्छ, अन स्पट एडमिसन इभेन्ट हुन्छ। त्यो लगायत अरू अपर्च्युनिटिजहरू के के छ आयरल्यान्डमा, जस्तै एउटा ठुलो कन्सर्न भनेको स्कलरसिप हुने गर्दछ। स्कलरसिप कति पाइन्छ, मेरो डकुमेन्ट म 3 जिपिएको छु, मैले कति स्कलरसिप पाउँछु, म इलिजिबल छु कि छैन, त्यसको लागि पनि वान अन वान काउन्सिलिङको अपर्च्युनिटिजहरू हुन्छ। र अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई कुन ठाउँ पठाउन लागेको छु म, कस्तो डेस्टिनेसन हो, भोलिको दिन पढिसकेपछि मेरो छोराछोरीले के गर्छन्, नेपालै फर्केर काम गर्नुपर्ने हो कि बाहिर पनि अपर्च्युनिटी पाउँछु। सो त्यो सबै कुरा बुझ्ने पनि एउटा यो ठुलो अवसर हो। र लगायत यो सँगसँगै हाम्रो अरू ब्रान्चेसहरू पनि छ, काठमाडौँ लगायत काठमाडौँ, बुटवल, बिर्तामोड, पोखरामा पनि छ। अब टिभी हेरिराख्नु भएको म यहीँबाट आह्वान गरेँ, टिभी हेरिराख्नु भएको दर्शकहरूलाई पनि यदि आयरल्यान्ड या हब इन्टरनेसनल भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो अरू ब्रान्चेसहरूमा गएर पनि यो फेयरको बारेमा बुझ्न सक्नुहुन्छ र वान अन वान काउन्सिलिङको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर शुभम सर, यहाँले विशेष गरी यो हब इन्टरनेसनल एजुकेसन, आयरल्यान्डको एजुकेसन र फर्स्ट आयरल्यान्ड एजुकेसन फेयरको बारेमा जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यो कुराकानीपछि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीहरू कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.